नमस्कार, म कार्यक्रम प्रस्तोता विवेक नेउपाने। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 10 को मातहतमा रहेको भानु मार्ग टोल विकास संस्थाको अध्यक्षज्यूको आफ्नै निवासमा छु। उहाँ चाहिँ दर्जनौं सङ्घ संस्थामा आबद्ध पनि हुनुहुँदो रहेछ। उहाँ चाहिँ गीता शान्ति मार्ग महिला क्लबको संस्थापक अध्यक्ष, कालिका मावि रामबजार विद्यालय व्यवस्थापन समितिको सदस्य पदमा हुनुहुँदो रहेछ, निर्माण उपभोक्ता समितिको संयोजक पदमा हुनुहुँदो रहेछ, नेपाल महिला संघ क्षेत्रीय सचिव हुनुहुँदो रहेछ, नेका ओडा इकाइ समिति उपसभापति पदमा पनि हुनुहुँदो रहेछ। अन्य दर्जनौं सङ्घ संस्थामा, सामाजिक सङ्घ संस्थामा, अन्य थुप्रै सङ्घ संस्थामा पनि उहाँ आबद्ध भएर विभिन्न पदहरूमा रहेर आफ्नो नेतृत्वकारी भूमिका खेल्दै आउनु भएको रहेछ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँको शुभ नाम रहेको छ निर्मला कार्की भण्डारी। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद हजुरलाई एकदम धेरै।
तपाईँहरूको भानुमार्ग टोल विकास संस्था कति सालमा स्थापना भयो म्याडम?
हाम्रो भानुमार्ग टोल विकास संस्था 2070 सालमा स्थापना गरिएको हो वैधानिक रूपमा।
स्थापना भयो वैधानिक रूपमा,
धेरै पहिलाबाट नै थियो भन्ने सुन्नमा आउँछ, तर एक्टिभेट भएको वैधानिकता पाएको 70 सालबाट।
कानुनी रूपमा चाहिँ तपाईँहरूले 2070 सालबाट स्थापना गर्नुभयो।
हजुर,
विधि पहिला काम गर्दै गएको त धेरै पहिलादेखि नै काम गर्दै जानुभयो होइन?
धेरै पहिलाबाटै। हजुर हजुर हजुर।
स्थापना भएदेखि आजसम्म आइपुग्दा के के काम गर्नुभयो तपाईँहरूले?
हामीले अब त्यही हो, सबभन्दा पहिला त यहाँ हाम्रो जुन कालेपत्रे गरिएको सडक थियो त्यो असाध्यै जीर्ण अवस्थामा थियो। पहिला अब 32-33 सालमा कहिले बन्यो थाहा भएन, त्यसपटक कति पनि मर्मत नभएको अवस्थामा थियो। त्यसलाई हामीले मर्मत गर्न सफल भयौँ, नयाँ बनाउन सफल भयौँ होइन। खानेपानीको योजनाहरूको लागि पनि प्रयास गरिरहेका छौँ।
ओहो,
मेन काम एउटा त्यो भयो, उपलब्धि भन्नु पर्यो देखिने खालको। अर्को चाहिँ यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको बाइपास रोडको रूपमा प्रयोग हुने हुँदा यो बाटो चाहिँ अत्यधिक बिजी हुन्छ।
हजुर,
त्यस कारणले यहाँ चाहिँ अलि दिनमा पनि चोरीहरू बढी हुने सम्भावना पटक पटक प्रयास पनि भएको थियो हाम्रो टोलमा। त्यसलाई मध्यनजर राखेर टोलवासीको आग्रह अनुसार चाहिँ सुरक्षाको हिसाबले हामीले 6वटा सीसी क्यामेरा फिट गरेका छौँ
टोल विकास संस्थाको आफ्नै नेतृत्वमा कि कतैबाट बजेट पाएर कि?
आफ्नै नेतृत्वमा। हजुर, मेरो घरमा होइन, कतैबाट पनि होइन, हामी आफ्नै घरबाट सहयोग मागेर सबैको सुरक्षाको हिसाबले ल यस्तो गर्नु पर्यो भनेर हामी आफ्नै सक्रियतामा यो 6वटा सीसी क्यामेरा राखेका छौँ। हरेक वालमा चाहिँ हामीले एउटा सूचना पनि राखेका छौँ, जस्तै स्पिड स्लो गर्ने भन्ने खालको होइन, चलनचेतना जगाउने खालको स्लोगनहरू पनि लेखेका छौँ। अनि हाम्रो मासिक सरसफाइ कार्यक्रमहरू हुन्छन्, विभिन्न वडाबाट आयोजना गरिएका कार्यक्रमहरूमा हामी पटक पटक सहभागिता पालै पालो जाने गर्छौँ। नेतृत्व विकासदेखि लिएर हरेक किसिमका तालिमहरू यस्ता अवसरहरू पाए भने हामी कहीँ पनि छुटाउँदैनौँ।
अन्य सङ्घ संस्थामा तपाईँ गीता शान्ति मार्ग महिला समूहको संस्थापक अध्यक्ष भएर पनि काम गरिसक्नु भएको छ।
हजुर हजुर हजुर
अहिले चाहिँ हाल चाहिँ भानुमार्ग टोल विकास संस्थाको अध्यक्ष पदमा रहेर काम गर्नुभएको छ। तपाईँले त यो दुईटा सङ्गठनमा रहेर काम गरिसक्नु भएको छ, तपाईँलाई धेरै अनुभव पनि होला होइन?
हजुर
यी दुईटा सङ्गठनमा काम गर्दा कुनमा सहज बढी, कुनमा अप्ठ्यारो बेसी भन्ने कुरा पनि रहलान् तपाईँको व्यक्तिगत हिसाबमा अथवा संस्थागत हिसाबमा कसरी यसलाई मूल्याङ्कन चाहिँ कसरी गर्नुभएको छ?
हजुर, एकदम धन्यवाद राम्रो प्रश्न राखिदिनु भएकोमा। जुन महिला समूहलाई चलाइयो, महिला समूह भनेको नितान्त महिलाहरूको हितमा रहेर उहाँहरूको जीवनस्तर उकास्नेदेखि लिएर उहाँको व्यक्तित्व विकास, नेतृत्व विकास, सिप विकासदेखिको कुरामा चाहिँ धेरै फोकस गरेर काम गर्न पाइने भयो। आफू पनि स्वयं महिला भएको र आफ्नो मनोविज्ञान र उहाँहरूको मनोविज्ञान पनि मिल्ने भयो। मलाई थोरै सहज लाग्यो। चुनौती त हुन्छन्, धेरै थिए चुनौतीहरू, जसलाई पार गरियो, सफल पनि भइयो। तर टोल विकास भनेको चाहिँ एउटा जेन्डरको हिसाबमा काम गर्न पाइएन।
पाइएन।
समग्र पारिवारिक सबै बुढा बच्चादेखि लिएर महिला सबैलाई हितमा राखेर समग्र टोलको सुरक्षादेखि लिएर हरेक कुरामा ध्यान दिएर काम गर्न थोरै चुनौती चाहिँ टोलमा छ जस्तो मलाई महसुस गरिरहेको छु।
तपाईँ टोल विकास संस्थाको अध्यक्ष भइरहँदा तपाईँ एकजना महिला चाहिँ अध्यक्ष हुनुहुन्छ होइन?
हजुर,
अन्य पदहरूमा पुरुषहरू हुनुहुन्छ कि नै?
हुनुहुन्छ।
हुनुहुन्छ।
कोषाध्यक्ष हाम्रो शिव भट्टराई हुनुहुन्छ, पुरुष हुनुहुन्छ, सदस्यमा पनि पुरुषहरू हुनुहुन्छ, तर अध्यक्ष चाहिँ महिला छ।
हजुर नै हो।
म अध्यक्ष र सचिव हामी महिला छौँ।
ए ए ए ए अनि तपाईँ चाहिँ अध्यक्ष भइरहँदा पुरुषहरूले चाहिँ अध्यक्ष पुरुष महिला हुनुभयो, हामी चाहिँ अन्य पदमा नबसौँ भन्ने धेरै टोलहरूमा म टोल टोलमा माछापुच्छ्रे एफएम भनेर कार्यक्रम लिएर हिँडिरहँदा अध्यक्ष टोल विकास संस्थामा चाहिँ महिला अध्यक्ष हुनुभयो भने अन्य पदहरूमा चाहिँ पुरुषले पद बहाली नलिने, पद नलिने भन्ने कुराहरू पनि कतिपय अध्यक्षज्यूहरूले गर्नुभएको छ।
हजुर हजुर हजुर।
तपाईँकोमा यो छ कि छैन?
त्यो असाध्यै सङ्कीर्ण सोच हो। हाम्रो टोलमा चाहिँ भाग्यवश त्यो छैन है, सबैजना खुसी हुनुहुन्छ। उहाँ जसले गर्न सक्छ उही बस्नुपर्छ, महिला पुरुष भन्ने कुरा होइन। जसको खुबी छ, जसले गर्न सक्छ, जसले नेतृत्व हाँक्न सक्छ उहिले सक्षम हो भने खुसी साथ मलाई सहयोग गर्नुभएको छ। अग्रज दाजुहरू हुनुहुन्छ, मभन्दा धेरै जेठो अनुभवी दाजुहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि पूर्ण सपोर्ट छ, साथ छ, समर्थन छ। मलाई यस्तो कुनै कहिले हरेक संस्थामा धेरै ठाउँमा मैले काम गरेँ, तर महिला भएको कारणले मलाई कहीँ पनि डोमिनेट गरेको मैले फिल गरेको छैन है।
तपाईँ चाहिँ गीता शान्ति मार्ग महिला समूहको चाहिँ संस्थापक अध्यक्ष भएर पनि काम गर्नुभयो।
हजुर,
तपाईँ अध्यक्ष भइसकेपछि चाहिँ त्यो संस्थाले के पायो जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ अब यो त साथीहरूले भनिदिने कुरा हो है, मलाई सोधिदिनु भयो है, आफूले आफ्नो महत्त्व बुझाउँदा अलिक नमिठो पनि लाग्ला, तर पनि मैले गर्वको साथ भन्न सक्छु है, त्यो संस्था हिजोको गीता शान्ति मार्ग महिला समूह र आजको गीता शान्ति मार्ग महिला समूह धेरै जमिन आसमानको फरक छ।
तपाईँलाई पनि रियलाइज लागेको हुन्छ नि। हो,
जुन हजुरहरूले विगतलाई केलाएर हेरिदिनु भयो भने सहजै मूल्याङ्कन गर्न सक्नुहुन्छ। र मेरो 65 जना दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ, उहाँहरू पनि अति खुसी हुनुहुन्छ। संस्थापक अध्यक्षले यसरी हाँक्नुभयो, हिजोको हामी आफ्नो स्वयं नाम पनि भन्न नसक्ने, म कुन पदमा छु पनि थाहा नभएको दिदीबहिनीहरू आज अब इन्टरभ्यू दिन सक्ने हुनुभएको छ। आनन्दले म यस्तो कुराहरू बोल्न सक्नुहुन्छ, आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, अध्यक्ष भएर पद हाँक्न सक्ने हुनुभएको छ। त्यो नै मेरो सफलता हो जस्तो लाग्छ।
त्यो नै तपाईँको सफलता हो जस्तो लाग्छ।
हजुर, त्यो नै मेरो सफलता हो।
तपाईँको कार्यकालमा चाहिँ महिलाहरूलाई विकास गर्नको लागि अथवा आमाहरूलाई विकास गर्नको लागि नेतृत्व विकासका तालिमहरूदेखि लिएर प्रौढ शिक्षाका कुराहरू पनि आउलान् महिला समूह हुने बित्तिकै, त्यस्ता कार्यक्रमहरू चाहिँ तपाईँहरूले सञ्चालन गर्नुभयो भएन, के छ?
हजुर, हजुर, धेरै पटक गरियो यस्ता कार्यक्रममा चाहिँ म आफै पनि एउटा उद्घोषण तालिम प्र्याक्टिसकै भरमा पनि मैले दिन सकेँ है।
धेरै पटक गर्नु।
मैले 2 वर्ष पहिला वडा नम्बर 10 का धेरै महिला समूहलाई उद्घोषण तालिम बेसिक चाहिँ आफैले पनि प्रदान गरेँ। जहाँ जहाँ दिएँ उहाँहरू अति सन्तुष्ट र प्रभावित पनि हुनुभयो। त्यस्तै मेरो समूहमा नि धेरै पटक यस्ता कामहरू गरिन्छ। हामीले मासिक बैठकमा पनि प्र्याक्टिस गर्न लगाउँछौँ, औपचारिक रूपमा मिटिङ सञ्चालन गर्ने बानी बसालेका छौँ। धेरै राम्रो भएको छ। सिपमूलक तालिमहरू पनि पटक पटक आएका छन्। नेतृत्व विकास, सिप वक्तित्व कसरी आफ्नो कुराहरूलाई अगाडि राख्ने, सूचनाको हक कसरी आफूले प्राप्त गर्ने, यस्ता धेरै कुराहरूमा दिदीबहिनीहरू अग्रसर हुनुहुन्छ र उहाँहरूले पहिलाको र अहिलेकोमा धेरै कुराहरू जान्नु भएको छ जस्तो लाग्छ। कन्फिडेन्ट लेभल उहाँहरूको बढिरहेको छ।
यस्ता धेरै सामाजिक सङ्घ संस्थामा पनि तपाईँ आबद्ध हुनुहुन्छ, दर्जनौँ भन्दा बेसी भन्नुभएको छ।
हजुर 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 हजुर
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ मैले एउटा प्रश्न गर्न चाहेँ, समयलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर
यति बेला महिला पनि हुनुहुन्छ, घर पनि सम्हाल्न पर्ने होला, सफल गृहिणी पनि हुनुहुन्छ, यसलाई चाहिँ यो सामाजिक कार्यहरूमा चाहिँ कसरी समयलाई व्यवस्थापन गर्नुभएको छ?
हजुर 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 हजुर। यो कस्तो रहेछ भने मेरो अनुभवमा जहाँ इच्छा त्यही उपाय भनिन्छ नि। मेरो स्वभावैले अरूलाई केही गर्नु पायो भने मलाई खुसी मिल्ने मेरो बच्चैदेखिको बानी। अब त्यो समयमा जस्तै 6 बजे उठेर मैले काम सक्थेँ भने मैले 2 घन्टा बढिदिन्छ भने म 5 बजीदेखि नउठ्ने होइन, मेरो घरको काम भ्याउँछु, म निस्किन्छु बाहिर। यो समय यति घन्टा बाहिर बसेँ भने यति बजे म घर पुग्नुपर्छ भनेपछि टाइम म्यानेज गरेर गइरहेको छु। मेरो 2 जना बाबुहरू छन्। सर व्यापार व्यवसाय धेरै बिजी हुनुहुन्छ, उहाँले टाइम दिन सक्नुहुन्न, पुरै जिम्मेवारी ममा छ। तर पनि मेरो बाबुहरूलाई हेर्ने, घर सम्हाल्न राम्रै गरेछु जस्तो लाग्छ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला पोखरा महानगरपालिका वडा नम्बर 10 स्थित भानुमार्ग टोल विकास संस्थाको अध्यक्षज्यू निर्मला कार्की म्याडमको आफ्नै निवासमा छु। उहाँका कुराहरूले, उहाँका अन्तर्वार्ताहरूले तपाईँलाई पक्कै पनि केही गर्नुपर्छ, केही हुनपर्छ, केही सोच्यो भने अवश्य पुरा हुन्छ भन्ने प्रेरणा चाहिँ अवश्य मिल्छ भन्ने जस्तो लाग्छ मलाई, होइन? तपाईँहरूलाई चाहिँ यो तपाईँ अध्यक्ष पदमा यति धेरै दर्जनौँ संस्थामा कार्यरत भइरहँदा तपाईँलाई टोलवासी दाजुभाइ दिदीबहिनीले कतिको साथ र सहयोग गर्नुभएको छ र सङ्गठनात्मक हिसाबले वडा नम्बर 10 ले चाहिँ कतिको साथ र सहयोग गरे जस्तो हजुरले पाउनु भएको छ?
एकदम धेरै समर्थन र साथ छ है। एउटा मात्रै मान्छेले चाहेर त केही कुरा पनि सफल हुँदैन पक्कै पनि। मेरो टोलमा पनि हरेक कुराहरू कामका सुरु गर्दाखेरि म एकल निर्णय कहिले पनि गर्दिनँ, चाहे घरमा होस् चाहे सामाजिक संस्थाहरूमा होस्, सबै साथीहरूसँग सरसल्लाह गरेर सबभन्दा बेस्ट गर्दा के हुन्छ भनेर त्यहीलाई अगाडि बढाउने मेरो बानीले गर्दा पनि मलाई यस्तो कुरामा चाहिँ सहयोगै प्राप्त भएको छ, गाह्रो भएको छैन। वडामा पनि समन्वय राम्रो छ, उहाँहरूले पनि आफूलाई आवश्यकता परेको कुरामा हरेक कुरा, चाहे सूचना होस् चाहे कार्यक्रम होस्, हरेक कुरामा चाहिँ एकदम सहयोग गर्नुभएको छ।
कोर्डिनेसन राम्रो छ।
कोअर्डिनेसन राम्रो छ एकदम।
पोखरा महानगरपालिका वडा नम्बर 10 सँग चाहिँ एकदमै राम्रो कोर्डिनेसन छ।
हजुर, 10सँग एकदम राम्रो कोअर्डिनेसन छ। हजुर हजुर, उहाँहरूप्रति म आभार पनि व्यक्त गर्दछु।
आभार पनि व्यक्त गर्नुहुन्छ।
हजुर
हाम्रो समन्वय समितिको अध्यक्ष पनि हुनुहुन्छ हाम्रो समरबहादुर श्रेष्ठ सर, उहाँहरूसँग पनि राम्रो छ सम्बन्ध।
हजुर हजुर, उहाँ वडा समन्वय समितिको उहाँ हुनुहुन्थ्यो, म पनि महिला समन्वय समितिको अध्यक्ष भएर वडा नम्बर 10मै काम गरेको भएर पनि मलाई धेरै यो वर्तमान हामी नै छौँ भन्नु पर्यो, किनभने कोल्याप्स त भएको छैन।
ए वर्तमान पनि अहिले तपाईँ नै हुनुहुन्छ? ए ए ए छैन छैन।
जब निर्वाचन भयो त्यो चाहिँ त्यत्तिकै ऐजन ऐजन भएर बसिरहेको अवस्था छ है।
हो हजुर।
त्यस कारणले गर्दा काम गर्न सजिलो छ। धेरै दिदीबहिनीहरूसँग दाजुभाइसँग घुलमिल हुने अवसर पाइयो, नजाने कुराहरू सिक्न पाइयो। यसले चाहिँ धेरै अगाडि लाने एउटा बाटो बनेको छ मेरो लागि।
जीवनमै सिकाइ हो भनिन्छ है।
जीवन नै सिकाइयो, हरेक पल पलमा नयाँ कुराहरू सिक्न पाइन्छ है।
हो, सही हो। तपाईँहरूले यति धेरै कामहरू गरिरहँदा यो लकडाउनको भनौँ न, चैत 11बाट लकडाउन पनि नेपाल सरकारले जारी गर्यो, अहिले दोस्रो चरणको लकडाउन भनेर निषेधाज्ञाको नाम पनि दिएको छ।
हजुर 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 हजुर
तपाईँहरूले यो पहिलो चरणको लकडाउनमा चाहिँ कति घर परिवारलाई राहत वितरण गर्ने काममा अथवा कति चरणमा राहत वितरण गर्ने काममा चाहिँ भूमिका खेल्नुभयो? टोल विकास संस्था आफैले गर्यो कि पोखरा महानगरपालिका वडा नम्बर 10 को हातेमालोमा अथवा कोर्डिनेसनमा कसरी गर्यो?
हजुर हजुर। यो राहतको कार्यक्रममा चाहिँ हामी धेरै प्रत्यक्ष सहभागी भयौँ है।
हजुर,
अनि व्यक्तिगत र प्रत्यक्ष भन्दा पनि वडा नम्बर 10सँग समन्वय गरेर, विभिन्न संस्थासँग समन्वय गरेर, दाताहरूसँग समन्वय गरेर धेरै पटक 3-4 चरणमा हामी राहत वितरण गऱ्यौँ है। जस्तै दाताहरूले ल है यतिजनालाई म दिन सक्छु भन्नुभयो, उहाँहरूसँग ल हजुर यसो गर्नु पर्यो भन्ने हिसाबले पनि गरियो।
धनी महाजनहरूबाट पनि
हजुर, धनी महाजनबाट मनका धनी महाजन पनि मनको धनी हुनु पर्यो अहिले त सबभन्दा ठुलो कुरा है।
ओहो, मनको धनी। ओहो,
त्यो तरिकाले गराइयो भने कुनै अन्य संस्थाहरूमा पनि गरियो, वडा नम्बर 10बाट पनि गरियो, 4-5 पटकै गरियो। किनभने युवामा चाहिँ अहिले चाहिँ मेरो टोलमा धेरै यो घरधुरीहरू चाहिँ भाडामा छन्।
जस्तै तपाईँहरूले राहत वितरण गरिरहँदा तपाईँहरू भान्सामै पसेर उहाँहरूको अनुगमन गरेर गर्नुभयो कि कुनै पेपरहरूको आधारमा, सामान्य टिपोटको आधारमा चाहिँ दिनुभयो?
हजुर, एकदम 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 होइन होइन, किनभने मेरो त यहाँ 42-43 घरधुरी यहाँको स्थायी हुनुहुन्छ। त्यो घरधुरीमा अहिले धेरै भाडावाल डेरावालहरू बस्नु भएको छ, नयाँ परिवारहरू आउनुभएको छ। उहाँहरू चाहिँ दैनिक ज्यादारीमा काम गर्ने मान्छेहरू बढी हुनुहुन्छ। यहाँको स्थानीयलाई त चाहिएको थिएन, जेन तेन आफ्नो निर्वाह गर्नुभएको छ। जति पनि भाडावालाहरू ज्यादारीमा काम गर्ने बस्ने खालको परिवारलाई चाहिँ एकदम आवश्यक छ। हामी कोठा कोठामा गएर पहिलो चरणमा एकदम निम्नवर्गीय अपाङ्ग नभनौँ होइन, त्यहाँदेखि गर्न नसक्ने मान्छेहरू, असहायहरूलाई, निमुखाहरूलाई, एकल महिलाहरूलाई उहाँहरूलाई मध्यनजर गराएर बाँडियो। दोस्रो पटक वडाबाट पनि अब जस्तै अब आज काम खोलामा काम गर्ने मान्छेहरू, मजदुरहरू पनि यहाँ बस्नुहुन्छ। अब खोला त बन्द गए, काम गर्न पाइएन, उहाँहरूलाई फोकस गरी त्यो भएर चरण चरणमा आवश्यकता अनुसार त्यसरी पहल गरी प्रत्यक्ष हेरेर, हजुर एकदम आफ्नै निगरानीमा हेरेर गरे।
राहत वितरण गर्नु, प्रत्यक्ष हेरेर गर्नुभयो होइन? अनि तपाईँहरूले राहत वितरण गरिसकेपछि चाहिँ कुनै निकायबाट मैले नपाएको भन्ने गुनासो केही आयो कि आएन?
मेरो टोलमा चाहिँ छैन। जति पटक मैले पहल गरेँ त्यति पटक सक्दो उहाँले सहयोग गरिदिनु भयो है। अनि मेरो टोलमा जति पनि बाहिरबाट आएर भाडामा बस्नुभएको छ उहाँहरू असाध्यै खुसी हुनुभयो। हजुरले यसरी पहल गर्दै हामी नसोचेको पनि पायौँ, यसको लागि धन्यवाद भन्नुभयो। त्यसको लागि मैले पनि जो दाता हुनुहुन्छ वडा नम्बर 10 लगायत सम्पूर्ण दाताहरू जो पनि हाम्रो यो राहत वितरण कार्यक्रममा सहयोग गरिदिनु उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण टोलवासीको तर्फबाट।
भानुमार्ग टोल विकास संस्थामा बसोबास गर्ने टोलवासी चाहिँ हजुरसँग चाहिँ व्यक्तिगत रूपमा र संस्थागत रूपमा चाहिँ खुसी हुनुहुन्छ भन्ने चाहिँ यो कम्प्लेन नआइसकेपछि प्रमाणित हुन्छ भन्ने हो महसुस गर्नुभयो होइन?
मैले हजुर महसुस गरेँ। हजुर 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 एकदम हजुर हजुर
अन्तिममा चाहिँ टोलवासीलाई सचेत रहनको लागि यो कोभिड-19बाट बच्नलाई र समग्र टोलवासीले चाहिँ पालना गर्न पर्ने नियमहरू कुनै छन् भने पनि त्यो हजुरले राखिदिनु होला।
हजुर एकदम धन्यवाद, पुनः धन्यवाद यहाँलाई, एकदम महत्त्वपूर्ण कुरा राखिदिनु भयो। मैले हजुरहरूलाई जानकारी गराएँ। मेरो टोलमा अत्यन्त धेरै अहिले यो वर्षबाट चाहिँ डेरावालको कोठाहरू बढिरहेको छ है। अब भाडामा नदिनु भन्न पनि मिल्दैन, नबस्नु भन्न पनि मिल्दैन।
मिल्दैन।
उहाँहरू विभिन्न ठाउँ र क्षेत्रमा आबद्ध हुनुहुन्छ। कोही स्वास्थ्य कर्मी हुनुहुन्छ, कोही सुरक्षाकर्मी हुनुहुन्छ, कोही दैनिक ज्यादारीमा काम गर्ने खालकोहरू हुनुहुन्छ। उहाँहरूको आफ्नै समस्या छन्, आवश्यकता छन्। त्यति हुँदाहुँदै पनि उहाँहरूलाई त मैले प्रत्यक्ष भेटेर भन्न पनि अहिलेको समय उपयुक्त छैन। मैले फेसबुक मार्फत पनि सूचना गरेको छु, घरबेटीहरूलाई पनि जानकारी गराएको छु। पुनः एकपटक के जानकारी र अनुरोध गर्दछु घरबेटीहरूलाई भने जति पनि हजुरहरूको घरमा भाडामा दिनुभएको छ उहाँहरूलाई चाहिँ यति कुरा भनिदिनुहोस् कि साँझ बिहान दिउँसो अनावश्यक रूपमा रोडमा नआइदिनुहोस्। किनभने अहिले महामारी हाम्रो टोलभित्रै वरपर नै छिरिसकेको अवस्था छ। हामी तपाईँ र ममा को सङ्क्रमित छौँ भन्ने कुरै थाहा छैन। हामी सबै शङ्काको घेरामा छौँ। त्यसकारण धेरै बालबच्चाहरू छन्, सानसाना बच्चा छन्, दीर्घरोगी बुवा आमाहरू हुनुहुन्छ। उहाँहरूको सुरक्षालाई ध्यानमा राखेर बाहिर ननिस्किदिनु होला। मैले भन्दा पनि हजुरहरूले आफ्नो घरलाई कन्ट्रोल गरिदिनु भयो भने अझै सहज हुन्छ। अर्को कुरा चाहिँ हाम्रो यो टोलमा चाहिँ प्रादेशिक प्रयोगशालाको अफिस पनि रहेको हुँदा यसले हामीलाई साह्रै त्रसित बनाएको छ। किन हस्पिटलबाट गाडीहरू पटक पटक आउने, मान्छेहरू आवत जावत गर्ने, अनि त्यो निलो बक्सामा मुहान नै यहीँ छ कि जस्तो एउटा आभास भएको छ।
कोरोनाको मुहान नै यहीँ छ भन्दा फरक न।
सबै त्रसित हुनुहुन्छ। उहाँ अधभित्र पहिले हामीले गएर कन्ट्याक्ट पनि गऱ्यौँ, थोरै केही कन्ट्रोल त भएको छ, तर पनि यसले हामीलाई एकदम जोखिम बनाएको हामीले महसुस गरेका छौँ। धेरैजना दाजुभाइ दिदीबहिनीहरू डराउनु भएको छ। सुरक्षाको कुरा त अपनाउनु भयो होला हजुरहरूले, त्यति हुँदाहुँदै पनि झ्याप्पै देख्दाखेरि अलिकति डर लाग्छ। अनि लामो समय त्यो गाडी पार्किङमा नराखिदिनु होला बाहिर पनि, होइन, भित्रै लैजानुहोस्, भित्रैबाट लानुपर्ने कुराहरू लैजानुहोस्, नलैजानु भन्ने कुरो पनि हुँदैन, हामी सबैलाई चाहिने कुरा हो त्यो। तर यसरी बाहिर रोडमा लामो समय ती गाडीहरू नराखिदिनु होला, पार्किङ नगरिदिनु होला, किन फलामजन्य वस्तुमा यो सङ्क्रमण अलि लामो समयसम्म रहन सक्ने भएको कारणले गर्दा पनि यो अलिकति डर लाग्दैछ।
समय दिनुभयो, समय र संवादका लागि धन्यवाद।
हजुर, एकदम धेरै धन्यवाद। मलाई पनि यो आफ्नो मनका कुराहरू जुन आवश्यकता थिए मलाई भन्नु मन लागेको थियो, मैले व्यक्तिगत भनेको भन्दा पनि हजुरहरूको माध्यमबाट भन्दा अझ धेरैजनाले सुन्नुहोला, आफ्ना इष्टमित्र रिलेटिभ्स कोही मेरो टोलमा हुनुहुन्छ भने पनि जानकारी गराइदिनु होला। आफू पनि सुरक्षित रहनुहोस्, अरूलाई पनि सुरक्षित गराइदिनुहोस्, मेरो अपिल छ। धन्यवाद, नमस्कार।